ॐ श्री परमात्मने नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई निहालेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। म हुँ वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको पूजा कसरी गर्ने, कसरी भगवान शिवको आराधना, शिवको मन्दिरमा जाँदा हामीले के के कुरामा ध्यान पुर्याउनु पर्छ र भगवान शिवको पूजा गर्दाखेरि कसरी पूजा गर्नाले हामीले जुन इच्छा गरेका कुराहरू, जुन चाहेका कुराहरू सजिलैसँग प्राप्त गर्न सक्छौँ र जुन भगवान महादेवको आराधना गर्नाले विद्या प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ, विवेक प्राप्त हुन्छ, त्यस्तो विशेष कुराहरू के के छन् त भन्ने बारेमा जानकारी गराउनको लागि उपस्थित भएको छु। भिडियोलाई कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब भने सिधै हामीले केही पनि ढिलो नगरिकन श्रावणको दोस्रो सोमबारको दिन के गर्ने भन्दा बिहान प्रातःकालको समयमा हेर्नु, हाम्रो ग्रन्थले प्रातःकाललाई अति राम्रो मानेको छ। विदेशीहरू नुहाउँछन् केवल तन पवित्रको लागि, तर हाम्रो स्नान हुन्छ मनसहित सारा चाहिँ जीवनमा गरिएका अपराधहरूको प्रक्षालन गर्नको लागि ब्रह्म मुहुर्तमा स्नान मात्र गर्नाले पनि जीवहरूको जन्म जन्मको पापहरू समाप्त भएर जान्छ भनिएको छ। अझै ब्रह्म मुहुर्तमा उठेर श्रावणको सोमबार भगवान शिवको पूजा गर्न पाउनु यो हाम्रो लागि अति भाग्यको कुरा हो सज्जनवृन्द। त्यसै कारणले गर्दा हजुरहरूले एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा श्रावणको दोस्रो सोमबारको दिन बिहान सबेरै उठ्नुहोस्, उठेर स्नान गर्नुहोस्। स्नान गर्दा हजुरहरूसँग गङ्गामा नुहाउनु भनेको छ खास गरी। अब गङ्गामा जान सक्नुहुन्न, अप्ठ्यारो नमान्नुहोस्। के गर्ने त भन्दा तुलसीको मठ छ नि, तुलसीको मठको थोरै अलिकति माटो ल्याउनु, त्यो माटो ल्याएर पानीमा मिसाएर नुहाउनु भयो भने हर हर गङ्गे हे हर हर गङ्गे गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलिस्मिन सन्निधिं कुरु। हे गङ्गे हे गङ्गे, मैले जीवनमा जानेर अन्जानमा कस्तो कस्तो पाप कर्म गरेँ होला, त्यो सबै प्रकारको पाप हजुरले समाप्त गरिदिनुहोस् है भन्ने सम्झिनुहोस् र गङ्गा गङ्गा भन्दै नुहाउनुहोस्। किन थाहा छ ग्रन्थले के भनेको छ? गङ्गा गङ्गे तियो ब्रूयात यो जनानाम सतैरपि मुच्यते सर्व पापेभ्यो विष्णु लोकम सगच्छति। जसले चाहिँ गङ्गा गङ्गा हर हर गङ्गे भन्दै भगवान शिवको नाम जप्दै, भगवान कृष्णको नाम जप्दै, राधाको नाम जप्दै, चाहिँ नारायणको नाम जप्दै नुहाउँछ भनेदेखि उसले भगवानको धामलाई प्राप्त गर्छ, उसको कहिल्यै दुर्गति हुँदैन, उसको कहिल्यै पतन हुँदैन भनेर त शास्त्रहरूले वर्णन गरेकै छ नि। त्यसै कारणले गर्दा बिहान उठ्नुहोस्, मजाले स्नान गर्नुहोस्, शुद्ध हुनुहोस्, पवित्र हुनुहोस्, अनि चित्तलाई पनि पवित्र बनाउनुहोस्। त्यस पछाडि सफा वस्त्र लगाउनुहोस्, सुत्ता लगाएको वस्त्र नलगाउनुहोस्, सके सेतो वस्त्र, पहेँलो वस्त्र। हेर्नुहोस् त यसको यति धेरै महिमा छ नि सज्जनवृन्द। पहेँलो वस्त्र हजुरले लगाउनुभयो अनि वन्दन गर्नुभयो, पहेँलो वस्त्र लगाइसकेपछि हजुरले पहिलो नम्बरमा निधारमा चन्दन लगाउनुहोस्, किनकि चन्दन बिना गरिएको भगवानको पूजा पूर्ण फल दिनेवाला हुँदैन भनेर सबै शास्त्रमा त्यही कुरो बताइएको छ। चन्दनको त धेरै ठुलो महिमा छ। चन्दनम वर्तते आयु, चन्दनबाट आयुको वृद्धि हुन्छ, व्यक्ति पवित्र हुन्छ चन्दन लगाउनाले। बिना भस्म त्रिपुण्ड्रेन, चन्दन नलगाइकन हामीले भगवानको आराधना गर्यौँ भने चाहे घरमा पूजा गर्दा होस् न सज्जनवृन्द, पहिला आफूले चन्दन लगाउनु भनेको छ, त्यसपछि मात्रै भगवानको पूजा गर्ने। पहिला आफूले निधारमा मजाले भगवान शिवको मन्दिर जाँदै हुनुहुन्छ, शिवको पूजा गर्दै हुनुहुन्छ भने भस्म थाहा छ नि हजुरहरूलाई, ठुलो ठुलो यज्ञ हुँदाखेरि हवन गरेर त्यहाँ निस्केको खरानी हो, त्यसैलाई भस्म भनिन्छ। त्यो भस्म मजाले लेप्नुहोस्, भस्म लेपेर लगाइदिनुहोस्, त्रिपुण्ड्र लगाउनुहोस् अथवा भस्म लगाउनुहोस्, चन्दन लगाउनुहोस्। त्यस पछाडि छ भने हजुरसँग रुद्राक्षको माला सधैँ लाउन सक्नुहुन्न, रुद्राक्षको महिमा त अति धेरै छ, तर सके सधैँ, नसके पनि सज्जनवृन्द श्रावण मासभरि नभए पनि श्रावण मासको एउटा न एउटा सोमबार मात्रै पनि रुद्राक्षको माला र निधारमा भस्म लगाएर हजुरले भगवान शिवको पूजा चाहे घरमा गर्नुहोस्, चाहे मन्दिरमा गएर गर्नुहोस्, भगवान शिव हजुरको पूजाबाट अति प्रसन्न हुनुहुन्छ। कुनै वस्तु नभए पनि भगवान शिव त दुखी हुनुहुन्न, किनभने भगवानले नै भन्नुभएको छ पत्रम पुष्पम फलम तोयम, भगवान विष्णुलाई प्रिय लाग्ने चाहिँ तुलसी पत्र, भगवान शिवलाई प्रिय लाग्ने बेलपत्र, भगवान शिवलाई केवल बेलपत्र मात्रै चढाइदिउँ र एक लोटा जल हर हर गङ्गे हर हर महादेव भनेर चढाइदिउँ भने महादेव यति प्रसन्न हुनुहुन्छ। हजुरका सन्तानहरू पढाइमा कमजोर छन्, पढ्नको लागि एकाग्र हुँदैनन्, गलत व्यक्तिको सङ्गतमा परेका छन् भने चिन्ता नगर्नुहोस्। हजुरले ती सन्तानहरूको हातबाट पनि एक लोटा जल भगवान शिवको लागि चढाइदिनुहोस् र भगवान शिवको आराधना गर्नुहोस्। सके दुध, दही, घिउ, मह, चिनी, सक्खर आदिले भगवान शिवको पूजा गर्नु, नसके जल मात्रै भए पनि सज्जनवृन्द भगवान शिवको पूजाको लागि अर्पण गर्नु। नभएदेखि केही पनि गर्न सकिएन भने कथा सुन्नु, त्यो पनि सकिएन एउटा बत्ती बालिदिनु भनेको छ। क्वाहा।
कति धेरै बत्तीको महिमा छ। हजुरलाई एउटा म छोटो कथा जोडिहाल्छु। चाहे मन्दिर जाँदै गर्नुहोस् हजुरहरू, चाहे चाहिँ घरको मन्दिरमा पूजा गर्नुहोस्, चाहे पार्थिव शिवलिङ्गको पूजा गर्नुहोस्, तर पूजाको धेरै ठुलो महिमा छ सज्जनवृन्द। जसरी भए पनि हामीले भगवानको पूजा गर्नुपर्छ, भाव शुद्ध गर्नुपर्छ। अनि वचन त हाम्रो ठिक छ, जस्तो जान्दछौँ त्यही हो, तर पनि भाव पवित्र हुनुपर्दछ। जसको भाव पवित्र छ उसले भगवानको पूजा गर्छ भने भगवानले उसको पूजा स्वीकार गर्नुहुन्छ। हजुरहरूलाई म एउटा कथा बताउँछु सज्जनवृन्द, बहुतै सुन्दर कथा छ। के भने एकजना ब्राह्मण हुनुहुन्थ्यो, अत्यन्तै निष्ठावान ब्राह्मण, जसको नाम थियो यज्ञदत्त। अनि उहाँको पुत्रको नाम थियो गुणनिधि। समय बढ्दै गयो, समय बढ्दै जाँदा उसले संस्कार माताबाट पाउनुपर्ने संस्कार पाएनन्। बिस्तारै बिस्तारै चोरी डकैतीमा लागो। पिताजीले त्यो आफ्नो सन्तानलाई धिक्कार दिनुभयो, हे गुणनिधि, त हाम्रो घरमा लायक पुत्र बनेर जन्मन्छस् होला भन्ने सम्झेको, तर नालायक जन्मिस्, त जस्तो पुत्र हुनुभन्दा बरु पुत्रै नजन्मेको भए हुन्थ्यो भन्नुभयो। घरबाट निक्लिसकेपछि ऊ अगाडि बढ्दै गयो। भगवान शिवको मन्दिरमा पूजा गर्नको लागि भक्तजनहरूको भिड लागेको थियो। उसले विचार गर्यो, भगवान शिवको मन्दिरमा जुन प्रसाद चढेको छ त्यो प्रसाद खानको लागि हेरिरहन्छु। उसले पूजा गरेको हेरेको थियो। हेर्नु है सज्जनवृन्द, शब्द ध्यान दिनुहोस्, पूजा गरेको अरूले कसरी गर्दैछन् भन्ने हेरेको थियो। उसले पूजा हेरेको होइन, उसले त्यहाँ चढाएको चिज खानको लागि हेरिराखेको थियो। अन्तिममा भक्तजनहरू गए। गइसकेपछि ऊ अगाडि भित्र गयो। भित्र जाँदाखेरि उज्यालो थिएन, अँध्यारो रहेछ। उसले आफ्नै लुगा च्यात्यो। लुगा च्यातेर लिएर गएर भगवान शिवलाई टक्क बालेर चाहिँ बत्ती देखाइदिए। देखाइदिइसकेपछि भगवान शिवको छेउमा भएको जति पनि अन्नहरू छ, जति पनि भोग लगाएका प्रसादीहरू छन्, ती प्रसादीहरू लिएर आए। प्रसादी खान पाएको थिएनन्, तर उनको जब मृत्यु भयो, यमराजका दूतहरू आउँदा भगवान शिवका पार्षदहरूले डमरू र त्रिशूल हातमा लिएर तुरुन्त आएर भने, हे यमराजका दूत हो, तिमीहरूले यसलाई लान पाउँदैनौ, किनकि यसले भगवानको पूजा गरेको छ, महादेवलाई सम्झेको छ। हेर्नु सज्जनवृन्द, ग्रन्थले यही कुरो बतायो। श्रावणको सोमबारमा सकिन्छ बिहानै उठेर पवित्र भएर घरकै मन्दिरमा पूजा गरेर सूर्य अर्घ्य दिएर मन्दिरमा गएर दुध, घिउ, मह, चिनी, सक्खर आदिले अभिषेक गर्नु, यसको ठुलो महिमा छ। यदि त्यो नसकेदेखि, घरमा मन्दिर नभएदेखि केवल मठ मन्दिर जहाँ छ त्यहाँनिर गएर भगवान शिवको पञ्चामृतले अभिषेक गर्ने। त्यो पनि नसके केवल जलले मात्रै अभिषेक गर्ने, चन्दन, तिल, पुष्प आदि इत्यादि लिएर गएर बेलपत्र मात्रैले भए पनि पूजा गर्ने। यदि पूजा गर्ने शक्ति पनि छैन, सामर्थ्य पनि छैन, हजुरसँग बेलपत्र लिने पैसा पनि छैन, सहरमा हुनुहुन्छ अथवा बेलपत्र भेट्नु भएन, एक लोटा जल पनि चढाउन सक्नु भएन जीवनमा भने अरूले पूजा गरेको हेर्नुभयो भने पनि हजुरको उद्धार हुन्छ भनेको छ। किनकि दर्शन मात्र गर्नाले पनि भगवानलाई प्राप्त गर्न सकिन्छ, कति मूल्यवान कुरा छ। त्यसै कारणले गर्दाखेरि पनि सज्जनवृन्द, श्रावण महिना भगवान शिवको महिना, श्रावण महिना ज्ञानको महिना, श्रावण महिना भक्तिको महिमा, श्रावण महिना कति ठुलो महिमाले व्याप्त भएको श्रावण महिना यसै पनि महिमाले युक्त भएको हो। त्यसै कारणले गर्दा यो समयमा हजुरहरूले पवित्र भएर भगवानको नाम सङ्कीर्तन गर्नुभयो भने जीवनमा जानेर होस् अथवा अनजानमा गरिएका जतिसुकै पाप कर्म भए पनि सज्जनवृन्द तुरुन्तै समाप्त भएर जान्छन्। त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यतिका बेरसम्म हामीलाई बडो श्रद्धा र भक्तिको साथमा निहाल्नु भएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। शिव ओम।